सबै सांसदहरूलाई संसदमा उपस्थित हुनका लागि सभामुखले उर्दी जारी गर्नुपर्दछ र ती सांसदहरूले व्हिप बिना आफ्नो स्वेच्छाले मात्रै मतदान गर्न पाउनुपर्दछ। त्यो बाहेक नेपाली काङ्ग्रेसका सांसदहरू र केही एमसिसीका समर्थक सांसदहरू मात्रै उपस्थित भएर अरूले चाहिँ संसद बहिष्कार गर्ने या संसदमा उपस्थित नभएर पारित गर्न सजिलो बनाउने माओवादी, समाजवादी या एमाले जुन अहिले प्रपञ्च रचिरहेका छन् त्यो कुराले चाहिँ हाम्रो संविधान, लोकतन्त्र र परिवर्तनका सम्पूर्ण कुराहरूलाई चाहिँ धाराशायी पार्छ, त्यस्तो हुन दिनु हुँदैन भनेर यी चार पाँचवटा कुराहरू रिट निवेदनमा उठाइएका छन्।
जस्तो अब बहुमत भयो भने चाहिँ अबको 12 गते चाहिँ पास हुने सम्भावना देखिन्छ। तपाईँहरूले अब आज मुद्दा दर्ता पनि भएन, यो छोटो टाइममा चाहिँ कसरी के फैसला चाहिँ कस्तो आउँछ, यो चाहिँ कानुनी चाहिँ के
अहिले फैसला आउँदैन। अहिले त रिट निवेदन दर्ता हुने कि नहुने भन्ने आदेश हुन्छ। दर्ता भयो भने तुरुन्तै पेशीमा चढ्छ, भोलि पर्सि नै पेशीमा चढ्छ, 12 गतेभन्दा अगाडि नै पेशीमा चढ्छ र अदालतले आदेश दिन सक्छ। तर विगतको अनुभवलाई हेर्दाखेरि हामीले भदौ 20 गते दायर गरेको रिट अहिलेसम्म पेशीमा चढ्दैन, त्यसलाई दरपिट गरिएको छ, त्यस उपरको निवेदन न्यायाधीशको इजलासमा पुग्दैन र त्यो रिट निवेदन लेखेको छ। पहिला जुन काम गर्यो त्यस्तो नगरियोस्, यसले न्यायमाथिको पहुँचमा चाहिँ अवरोध सृजना गर्छ। र पहिला संसदमा पेश नभएको कारणले रिट निवेदन दर्ता गरिएको थिएन, अहिले संसदमा दर्ता भइसकेको अवस्था छ। त्यसैले अब रिट निवेदन दर्ता नगर्नुपर्ने कुनै कारण छैन र यसलाई ढिला नगरिकन दर्ता गरियोस् भन्ने पनि माग गरेका छौँ। तर अब अदालतले यदि दर्ता गरेन भने अब एमसिसीलाई पारित हुनका लागि रिट निवेदन राखी छोड्ने, दर्ता पनि नगर्ने, दरपिट पनि नगर्ने या दरपिट गर्ने प्रक्रियामा जान नदिने काम गर्यो भने यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ र यस किसिमको काम अदालतले गर्नु हुँदैन, किनकि अदालतले संविधान, मुलुक र नागरिकको रक्षा गर्नुपर्दछ। यदि अदालतले पनि रक्षा गर्न सक्दैन भने नागरिकहरूसँग कुनै विकल्प बाँकी रहँदैन, नागरिकहरूले आन्दोलन र विद्रोह गर्नु बाहेक कुनै विकल्प रहँदैन। त्यसैले हामीले क्लियरली भनेका छौँ कि यो रिट निवेदनको राष्ट्रिय जुन महत्त्व छ, मुलुकको अस्मितामाथिको जुन एउटा प्रहार भइरहेछ, यस्तो अवस्थामा अदालतले ढिला गर्नु हुँदैन भनेर क्लियरली भनिएको छ।
जस्तो अदालतमा पनि अहिले गिजलो छ, अब महाअभियोगको कुरा छन्, यस्तो अवस्थामा चाहिँ फैसला कस्तो आउला?
होइन, महाअभियोगको प्रक्रिया आफ्नो ठाउँमा छ। अब राजनीतिक रूपमा जसरी महाअभियोग लिएर आइएको छ, हो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गर्नुभएका कतिपय कामहरू महाअभियोग लाग्नुपर्ने कामहरू छन्, तर राजनीतिक स्वार्थका लागि एमसिसी पास गराउन प्रचण्ड र माधव नेपालले सहयोग गर्ने, त्यसको लागि महाअभियोग प्रधान न्यायाधीशले महाअभियोग लगाइदिने भनेर जसरी महाअभियोग लिएर आयो, यो दुर्भाग्यपूर्ण छ। राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा
यो षड्यन्त्र के एमसिसीकै लागि आएको जस्तो लाग्छ?
त्यो त बाहिर मिडियामा आएको कुरा त त्यही नै छ। यदि मिडियामा आएको कुरा झुट्टा हुन्थ्यो भने प्रधानमन्त्रीले, माधव नेपालले, प्रचण्डले खण्डन गर्नु पर्थ्यो, अहिलेसम्म खण्डन आएको छैन। त्यसबाट के देखिन्छ भने मिडियामा आएको कुरा सत्य रहेछ भन्ने कुरा देखिन्छ। यदि मिडियामा आएको कुरा सत्य हो भने त राजनीतिक आग्रह र पूर्वाग्रहका आधारमा चाहिँ महाअभियोग लगाउने काम गर्यो, जुन गलत हो। यसले एउटा गलत प्रेसिडेन्ट बसाउँछ, गलत राजनीतिक संस्कार बसाउँछ। त्यसैले महाअभियोगको प्रस्ताव आफ्नो ठाउँमा छ, त्यसको आफ्नै विश्लेषण छ, तर अदालत त चलिरहेको छ नि। अहिले कामु प्रधान न्यायाधीश हुनुहुन्छ, गोला प्रथाद्वारा पेशी तोकिन्छ। प्रधान न्यायाधीशमाथि महाअभियोग लागेको कारणले एमसिसीको विषयमा रिट निवेदन हेर्न र नहेर्न रोकिने अवस्था छैन। तर आज सबभन्दा ठुलो षड्यन्त्र कहाँ भइरहेछ भने नेपाली काङ्ग्रेस र एमसिसीलाई समर्थन गर्ने सांसदहरू मात्रै संसदमा उपस्थित हुने, अरूहरूले संसद बहिष्कार गरे जस्तो गर्ने, विरोध गरे जस्तो गर्ने र पारित हुन दिने र कानुनमा भएको एउटा ग्रे एरिया, कानुनमा भएको अस्पष्टतालाई टेकेर एमसिसी पास गर्ने जुन षड्यन्त्र भइरहेछ, यसको लागि चाहिँ सम्पूर्ण नागरिकहरू सचेत हुन जरुरी छ। त्यसैले हामीले के भन्छौँ भने यो 12 गते, यही फागुन 12 गते सम्पूर्ण नेपाली नागरिकहरू 12 बजे माइतीघर मण्डलामा आउनुहोस्। यहाँबाट हामी संसद भवन गएर संसद भवन घेर्नु पर्दछ। त्यो दिन हामीले एमसिसी पास गरेर दिनु हुँदैन। त्यसले त्यसको लागि हामी अदालतमा पनि लडाइँ लडिरहेका छौँ, त्यो प्रक्रियामा छौँ र हामी सडकबाट पनि लडाइँ लड्नुपर्नेछ। यो लडाइँ भनेको शान्तिपूर्ण हुन्छ, तर कसैले सरकारले जसरी आज गोली चलाइरहेछ, अश्रु ग्यास चलाइरहेछ, सरकारले दमन गर्छ भने त्यसको प्रतिकार निश्चित रूपमा हुन्छ, त्यसमा नागरिकहरूले प्रतिकार गर्छन्। र म सरकारलाई भन्छु, सरकारले दमन गर्ने काम नगरोस् र अमेरिकी राजदूतले नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेर के गर्न हुन्छ के गर्न हुँदैन भनेर बोल्ने काम नगरून्, किनकि यो नेपालको विशुद्ध आन्तरिक राजनैतिक विषय हो, यो हामीले नै निर्णय गर्छौँ। अमेरिकन राजदूतले शासन गर्ने अभिष्टा नराख्नु।
भनेपछि अब आज दर्ता भएन
अहिलेसम्म दर्ता भएको छैन, अझै 4 बजेसम्म समय छ। त्यसैले हामी आशा गरिरहेका छौँ, तर विगतको कुरालाई हेर्दाखेरि दर्ता हुने आशा कम छ।
उनीहरूको अनुहार कस्तो भइराखेको छ? तपाईँले कागज लिएर जाँदाखेरि गलिलो छ या उत्साहित देखिएका छन्, त्यसको अर्थ देखिन्छ नि त त्यहाँभित्र के भन्नु?
अब यदि उहाँहरू उत्साहित हुनुहुन्थ्यो भने
तपाईँ पुगेपछि फोन गरे होला नि कतै केही त्यस्तो केही सङ्केत?
उत्साहित राइट, उहाँहरू उत्साहित हुनुहुन्थ्यो, यो मुलुकको ठुलो समस्या हो, यस्तो विषयमा अदालतले बोल्नुपर्छ, कानुन र संविधानको व्याख्या गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेको भए रिट निवेदन तत्कालै दर्ता गर्नुहुन्थ्यो होला। किनकि यस्तो महत्त्वपूर्ण राष्ट्रको यत्रो महत्त्वपूर्ण विषय नागरिकहरू टाउको फोडिरहेका छन्, सडकमा आइरहेका छन्, नागरिकहरूमाथि गोली हानिएको छ, अश्रु ग्यास हानिएको छ, पानीको फोहोरा हानिएको छ, निहत्था नागरिकको प्रतिकार गरेको यस्तो विषय। र संसदभित्रै पनि तपाईँले हेर्नु भने हिजो संसद भवनमा मन्त्रीले एमसिसी पेस गर्दाखेरि त्यहाँभित्र विरोधका आवाजहरू छन्। त्यहाँभित्र मजदुर किसान पार्टीका सांसदले विरोध गरेका छन्, भीम रावलजीले विरोध गर्नुभएको छ, अन्य सांसदहरूले, माओवादीका सांसदहरूले विरोध गरेका छन्। तर हिजो राप्रपा देखिएन। राप्रपाले पनि त्यहाँ गएर विरोध गर्थ्यो होला, विरोध गरोस् भन्ने हामीले चाहेका थियौँ, तर राप्रपा देखिएन। त्यसैले म के भन्छु भने राप्रपा लगायत सबै राष्ट्रवादी शक्तिहरूलाई 12 गते पार्टीको झन्डा लिएर होइन, राष्ट्रिय झन्डा लिएर सडकमा आउनुहोस्, संसद घेर्नु पर्दछ। निकास भनेको एक, संसद भवन गरेर एमसिसी पास गरेर दिनु भएन। उहाँले कुनै पनि षड्यन्त्र राखेर एमसिसी पास गर्नु भने सम्पूर्ण एमसिसीवादीहरूलाई पराजित गर्नुपर्छ, समाजबाट बहिष्कार गर्नुपर्छ, आउँदै निर्वाचनमा हराउनुपर्छ र यो शासन व्यवस्था नै अन्त्य गर्नुपर्छ र नयाँ सरकार आएर एमसिसी खारेज गर्नुपर्छ। त्यसको अर्को कुनै विकल्प छैन। एमसिसी हामी स्वीकार गर्न सक्दैनौँ। एमसिसी नेपालको हितमा छैन। कि त नेपालको हितमा भएका प्रावधानहरू सबै हटाएर एमसिसीलाई परिमार्जन गरिन्छ भने हामी त्यो स्वीकार गर्न सक्छौँ, तर नेपालको अहितमा रहेको कुनै पनि प्रावधानलाई स्वीकार गरेर हामी एमसिसी आत्मसात गर्न सक्दैनौँ। त्यसैले अहिलेको वर्तमान सत्ता र सरकार एमसिसीवादी भइसकेको छ, एमसिसीसँग लम्पसार परिसकेको छ। त्यसले यसको एउटै मात्रै अब समाधान भनेको 12 गते एमसिसी पास गर्न नदिनु, त्यस पछाडि यो सत्ता र सरकारलाई हटाएर यो व्यवस्था नै परिवर्तन गर्नुको विकल्प छैन।
2017 सालदेखि
अब जहाँसम्म रामशरण महतजीको कुरा आइरहेछ, हो, यो एउटा अन्तर्राष्ट्रिय कानुनको आधारमा बनाइएको एउटा दस्तावेज हो। यो दस्तावेजका विशेषज्ञ भनेका अन्तर्राष्ट्रिय कानुनका विशेषज्ञ हुन्छन्। रामशरण महत जस्ता अर्थशास्त्रीहरू यसका विशेषज्ञ होइन।
अब जस्तो कि अब नेपाली काङ्ग्रेसका महामन्त्रीले ओली सरकारले ल्याएकोलाई हामीले अनुमोदन गर्दैछौँ भनेर पन्छिन खोजिराखेको छ नेपाली काङ्ग्रेस, के भन्नुहुन्छ?
होइन, नेपाली काङ्ग्रेसले त्यो भनेर पन्छिन खोजेको छैन। नेपाली काङ्ग्रेस त यसलाई पास गर्नका लागि प्रस्ताव लिएर गइसक्यो, पास गर्नका लागि शेरबहादुर देउवाजी अब लागिरहनु भएको छ, उहाँले एमसिसीलाई बोकेर हिँड्नु भएको छ। अब मुलुक दुईवटा किताबमा बाँडिन्छ, एउटा एमसिसीवादी किता, एउटा एमसिसी विरोधी किता, एउटा राष्ट्रवादी किता, एउटा एमसिसीवादी अमेरिकावादी किता। अमेरिकालाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ नेपालको मित्र हो भने यत्रो नेपाली नागरिकहरू सडकमा आएर विरोध गरिरहँदा, टाउको फुटाइरहँदाखेरि तपाईँको पनि मन दुख्नुपर्ने। तपाईँ एउटा डेमोक्रेटिक कन्ट्री हो भने नेपालका नागरिकहरूले लोकतन्त्रका लागि जुन लडाइँ लडिरहेका छन् र जुन भावना र आवाज उठाएर छन् त्यसलाई तपाईँले आत्मसात गर्नुहोस् र एमसिसी कृपया फिर्ता लानुहोस् या नेपाली नागरिकले भने जस्तै परिमार्जन गर्नुहोस्। यो दुईटाभन्दा तेस्रो विकल्पमा जानुभयो भने त्यसले तपाईँलाई पनि राम्रो हुँदैन।
12 गतेको कार्यक्रम कस्तो रहन्छ तपाईँहरूको?
शान्तिपूर्ण रहन्छ। आम नेपाली नागरिकहरू सडकमा आउनु पर्दछ। हामी दुई चारजना, दुई चार सय, दुई चार हजार आएर पुग्दैन, लाखौँ मानिस आउनु पर्दछ। स्वतःस्फूर्त रूपमा मुलुकलाई बचाउनलाई एकचोटि तपाईँ आउनुहोस् न, एक दिन त आइदिनुहोस्। त्यो एक दिन लाखौँ मान्छे आइदिनु भयो भने एमसिसी पास पनि हुँदैन र यी सत्ताधारीहरू सत्ताबाट पनि हट्छन्। त्यसैले त्यो शान्तिपूर्ण हुन्छ। तर यदि सरकारले दमन गर्छ भने त्यसको प्रतिकार हुन्छ, त्यसमा विवादै छैन र त्यसको जिम्मेवारी स्वयं सरकार र अमेरिकी राजदूत हुन्छन्।
हस्, धन्यवाद।
धन्यवाद।
कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा फैसला निर्णय हुन्छ, निर्णय हुन्छ।
होइन गुरुङ सर, अब तपाईँहरू सरकारबाट हट्ने
कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा निर्णय हुन्छ, हैन?
हजुर
पार्टीले नीतिगत रूपले चाहिँ तपाईँको निर्णय गरिसकेको विषय हो। त्यसकारण कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा चाहिँ आवश्यकता अनुसार कुनै पनि दिन हुन सक्छ।
त 12 गतेको संसदमा तपाईँहरूको उपस्थिति कस्तो रहन्छ?
त्यस कारणले गर्दाखेरि चाहिँ
अस्तिको जस्तो कोही बिरामी हुने, बाहिर बस्ने, विरोध गर्ने अनि भित्र सदनबाट बहुमत बनाएर पास गर्न दिने, हामीले विरोध गरेका थियौँ भनेर जनतामा जाने या के हुन्छ?
हैन त्यो प्रकारको नेकपा माओवादी केन्द्र त्यस प्रकारको चाहिँ तपाईँको चाहिँ भित्र र बाहिर भन्ने ढङ्गले चाहिँ तपाईँको दोहोरो चरित्र हुन सक्दैन।
त्यो त देखिसक्यो। त्यो त आज हिजोको कार्यक्रमबाट पनि त थाहा भयो।
राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा तपाईँको स्वाधीनताको रक्षाको निम्ति एकै ठाउँमा उभिन्छ, एउटै धारणा छ। एमसिसी सम्झौता राष्ट्रिय हित प्रतिकूलको चाहिँ सम्झौता हो। त्यस कारणले गर्दाखेरि यसको विरोध गर्नुपर्छ भन्ने कुरामा एकै ठाउँमा छ, हैन? भलै कार्यान्वयन गर्ने क्रममा अथवा त्यसलाई अवलम्बन गर्ने क्रममा कसरी कार्यान्वयन गर्ने, कसरी प्रक्रिया अगाडि बढाउने भन्ने क्रममा होला थोरै जिगज्यागहरू भयो होला, थोरै दायाँ बायाँ भयो होला, भाषा शैली प्रस्तुतिहरूमा व्यक्ति विशेष थोरै थोरै फरक फरकहरू हुन सक्ला, त्यो अलग विषय हो। तर मूल स्पिरिटमा चाहिँ तपाईँको विगत कालमा नेकपा छँदाखेरिको बेलादेखि झलनाथ कमरेडको नेतृत्वको कार्यदलले पेश गरेको रिपोर्टदेखि चाहिँ अहिलेसम्म त्यही म्यान्डेट छ। त्यो म्यान्डेट मात्रै होइन, अस्ति 8औं महाधिवेशन बसेर चाहिँ हामीले त्यसलाई सर्वसम्मत रूपले चाहिँ एकै मतले चाहिँ त्यो पारित गरेर राखेका छौँ। त्यसैले हाम्रो त्यो म्यान्डेटभन्दा दायाँ बायाँ हुनेवाला छैन।
त्यसो भए नेकपा माओवादीको मूल धार भनेको अहिले जुन संसदमा टेबल गरिएको एमसीसीका विपक्षमा उभिने र त्यसैमा मतदान गर्ने हो।
धन्यवाद। निश्चित रूपले त्यसमा त शङ्कै छैन, त्यसमा त शङ्कै छैन
त्यसका लागि तपाईँहरू मात्रै तयार हुनुहुन्छ कि तपाईँहरूले गठबन्धन बनाउनुहुन्छ विपक्षमा उभिनको लागि, के छ?
हैन। अब संसद हो, सार्वभौमाधिकार सम्पन्न संसद हो, सबै सांसदहरूसँग राष्ट्रियताको मुद्दामा, स्वाधीनताको मुद्दामा, इन्टरनल डेमोक्रेसीसँग जोडिएका, डेभलपमेन्टसँग जोडिएका कतिपय इस्युहरूमा हाम्रो फरक मत होला, दल फरक फरक भएपछि वैचारिक रूपले फरक फरक मत होला, तर राष्ट्रियताको मुद्दामा एकै ठाउँमा उभिनुपर्छ भन्ने हामी सबैलाई आग्रह छ।
त्यसो 12 गते मतदान भयो भने तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ।
त्यस कारणले गर्दाखेरि होइन 12 गते मतदान हुन्छ या के हुन्छ त्यो छलफलको प्रक्रिया सुरु हुन्छ।
12 गते
12 गतेबाट छलफल गर्ने भन्ने कुरा भएको छ। छलफल कहिले सकिन्छ त्यही दिन छलफल सकिसकेपछि बल्ल चाहिँ निर्णय प्रस्तुत हुने कुरा हो हैन। न्यूनतम पनि 3टा बैठक त अनिवार्य देखिन्छ, एउटा टेबलको बैठक, एउटा छलफलको सुरुवातको बैठक। त्यो छलफल सकिसकेपछि मन्त्रीज्यूले जवाब दिनु होला, छलफल सकिसकेपछि त्यस पछाडिबाट अर्को बैठकमा चाहिँ दफाभर छलफल होला, दफाभर छलफल सकिसकेपछि मात्रै बल्ल फाइनल चाहिँ के अरे प्रस्ताव पेश गर्ने हो।
त्यतिखेर माओवादी सरकारमा रहन्छ कि रहँदैन?
अब त्यही त मैले अघि नै भनिहालेँ, माओवादी सरकारमा नरहने कुरा त अघि नै भनिसकेँ मैले, चाहिँ निर्णय भइसक्यो भनेर कतिखेर कुन दिन घोषणा गर्ने हो भन्ने कुरा मात्रै बाँकी हो।
त्यसो विपक्षमा मतदान दिनको लागि तपाईँहरूले व्हिप जारी गर्नुहुन्छ कि नै?
धन्यवाद। विपक्ष दलको हिसाबले त आफ्नो दलको चाहिँ मान्यता अनुसार त चाहिँ तपाईँको सदनमा व्हिप जारी गर्ने नगर्ने कुरा त दललाई स्वतन्त्रता छ हैन, तर सरकारको हकमा चाहिँ तपाईँको सरकारमा रहेका घटकहरूको हकमा चाहिँ अब दलहरूको बिचमा भएको कुरा चाहिँ हैन, कुनै विधि बनाएर चाहिँ निर्णय गरेको चाहिँ माइनोरिटी खडा गरेको त म पाएको छैन, तर दलका नेताहरूको बिचमा, 5 दलका नेताहरूको बिचमा मैले पाएको जानकारी अनुसार र मैले सुने अनुसार चाहिँ पटक पटक चाहिँ भएको कुरा के हो त भन्दाखेरि प्रधानमन्त्रीज्यूले यो टेबल गरिदिउँ, सदनमा चाहिँ तपाईँको चाहिँ सरकारमा छ कि छैन भन्ने कुराले चाहिँ भेदभाव नगरौँ, समर्थन गरे पनि खुसी, विरोध गरे पनि खुसी, विरोधमा भोट हाले पनि खुसी, समर्थनमा भोट हाले पनि खुसी, सबैलाई फ्री गरिदिउँ, सदनमा रहेका सरकारमा रहेका घटकहरूलाई फ्री गरिदिउँ चाहिँ त्यहाँ कुनै रोकटोक नगरौँ भनेर त उहाँ आफैले राख्नुभएको हो। अब त्यो कति अवलम्बन हुन्छ त्यो आफ्नो पाटो भयो। धन्यवाद।
भनेपछि नेपाली काङ्ग्रेसलाई बलिको बोका बनाउन लाउनु भएको हो? ठ्याक्कै भनिदिनुहोस् न, भनिदिनुहोस् न, भनिदिनुहोस् न।
अब यो चाहिँ यो कसैलाई बलिको बोको बनाउने विषय होइन, यो राजनीतिक दलहरू कसैलाई बलिको बोको बनाउने विषय होइन। राजनीतिक दलहरू आफ्नो सोच आफ्नो विचार अनुसार सोच्ने स्वतन्त्रता छ, आफ्नो विचारको स्वतन्त्रता छ, डेमोक्रेसीमा सबैलाई विचारको स्वतन्त्रता छ। त्यो विचार कति ठिक भयो, राष्ट्रियताको पक्षमा कति ठिक भयो बेठिक भयो सोच्ने कुरा एउटा कुरा होला, तर सबैलाई आफ्नो आफ्नो स्वतन्त्रता छ, कसैले कसैलाई बलिको बोको बनाउने विषय होइन। धन्यवाद।
Thank you so much.
राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल बनाउने प्रकारका प्रावधानहरू, शर्तहरू राखिएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यो सम्झौता संशोधन गरेर, परिमार्जन गरेर राष्ट्रिय हित अनुकूल बनाउन सक्यौँ भने मात्रै यो अगाडि बढाउन सकिन्छ, अन्यथा यो सकिँदैन भनेर चाहिँ तात्कालीन नेकपा छँदाखेरिकै बेलामा पार्टीले झलनाथ कमरेलको नेतृत्वमा चाहिँ कार्यदल बनेको थियो। कार्यदलले 15-16 बुँदे सिफारिस गरेको थियो र त्यो 16 बुँदे सिफारिसको आधारमा यो आइपिएससँग जोडेर आएको छ। यो आर्थिक परियोजना भनेर भनिएको छ रूपमा, तर चाहिँ सारमा यो मतलब आइपिएससँग जोडेर आएको छ र अमेरिकन अधिकारीहरूले पनि आइपिएससँग जोडिराखेको चाहिँ छ, आइपिएसको अङ्ग हो भनेर भनिराखेको छ। आइपिएस चाहिँ राजनैतिक र आर्थिक मात्रै होइन, सैन्य रणनीति अनुसारको चाहिँ एसिया प्रशान्त क्षेत्रको एउटा सैन्य गठबन्धन पनि हो र सैन्य गठबन्धनसँग निर्देशित प्रकारको चाहिँ योजना देखिन्छ। किन आइपिएस सम्बन्धी जुन घोषणा चाहिँ अमेरिकाले गर्यो, अमेरिकी रक्षा विभागले गर्यो, 2019 जुन 1 तारिकमा जुन रिपोर्ट सार्वजनिक गर्यो र त्यसले के भन्छ त भन्दाखेरि आइपिएसको उद्देश्य लक्ष्य सबै कोणबाट हेर्दाखेरि हिन्द प्रशान्त क्षेत्रमा निश्चित मुलुकहरूलाई टार्गेट गरेर चाहिँ तपाईँको चाहिँ यो क्षेत्रको सैन्य गठबन्धन विस्तार गर्ने, सुरक्षा गठबन्धन विस्तार गर्ने उद्देश्यबाट यो अभिप्रेत भएर आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ स्वीकार गर्न सक्ने कुरा हुँदैन, यसबाट अलग गराउनुपर्छ। अर्को कुरा यो आर्थिक परियोजनाको रूपमा परिणत गर्न तयारी हुने कि नहुने क्वेसन त्यो हो। किन भन्दाखेरि यो आर्थिक सहायता सम्बन्धी परियोजनाको रूपमा जो सुरुवात भएको छ 50 करोड अमेरिकी डलर र नेपालको चाहिँ 13 करोड अमेरिकी डलरको चाहिँ जोइन्ट भेन्चरमा चाहिँ र यो चाहिँ पूर्वाधार के अरे विद्युत प्रसारण लाइन निर्माण गर्ने, 400 केबीको विद्युत प्रसारण लाइन निर्माण गर्ने र सडक विस्तार गर्ने भनेर जो भनिएको छ, यो आर्थिक सहायता हो भने यो आर्थिक सहायताको मोडेल चाहिँ विगत कालमा थुप्रै मुलुकहरूसँग आर्थिक सहायताको मोडेल तय भएको छ। युएसएडसँग सम्झौता भएको छ, ब्रिटेनको डिएफआइडीसँग सम्झौता भएको छ, फ्रान्सको के अरे जर्मनको जेटिजेडसँग सम्झौता भएको चाहिँ छ।
स्विजरल्यान्डको एसटिसीसँग सम्झौता भएको चाहिँ छ, जर्मनको के अरे जापानको जाइकासँग सम्झौता भएको चाहिँ छ, इभन चाहिँ वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, ओपेकसँग लगायतका थुप्रै निकायहरूसँग सम्झौता भएको छ आर्थिक सहायता सम्बन्धमा। ती आर्थिक सहायता सम्बन्धी सम्झौताहरू सरकारले एग्रिमेन्ट गर्छ, जस अब जस सरकारको आधारमा हुन्छ, सरकारले कार्यान्वयन गर्छ, यो प्रक्रियाबाट जान्छ र विगत कालदेखि नै यो प्रक्रियाबाट आइरहेको हो। त्यस कारणले गर्दाखेरि यो ढङ्गले आर्थिक सम्झौताको रूपमा परिणत गर्न सक्ने हो भने, हैन, आर्थिक सम्झौताको रूपमा परिमार्जन गर्ने हो भने, संशोधन गर्ने हो भने यसलाई अङ्गीकार गर्न सकिन्छ। अन्यथा यो रणनीतिक सम्झौतासँग जोडिएर, सैन्य सम्झौतासँग जोडेर अथवा सैन्य रणनीतिक उद्देश्य अभिप्रेरित भएर ल्याउने प्रकारका सम्झौताहरू आर्थिक सम्झौताको शीर्षकमा सैन्य रणनीतिक लक्ष्य बोकेर चाहिँ आएको जो सम्झौता छ, यो चाहिँ देखिने रूपमा र सारमा फरक छ यो चाहिँ। त्यस कारणले गर्दाखेरि यसको सैन्य सम्झौतासँग जोडिएका, सैन्य रणनीतिसँग जोडिएका पार्टहरूलाई अलग गर्नुपर्छ। त्यो अलग गर्नका लागि के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ पहिलो कुरा त तपाईँको चाहिँ आर्थिक परियोजना क्रियान्वयन गर्नका लागि आर्थिक परियोजना सरकारले सम्झौता गर्छ, सरकारले कार्यान्वयन गर्छ, सदनमा लगेर कानुन बनाउनु पर्ने जरुरी हुँदैन। त्यस कारणले सम्झौता गर्ने बेलामा यो सदनमा लगेर कानुन बनाउने कुरा गरेको थिएन चाहिँ। र पछिल्लो समयमा तत्कालीन ओली सरकारको पालामा यो सदनमा लैजाने भनेर कानुन मन्त्रालयको एउटा सिफारिसको आधारमा सदनमा लगेको अवस्था हो। सदनमा लाने बित्तिकै के हुन्छ, यो कानुन बनाउने कुरा हुन्छ, अनुमोदन गर्ने भनेको कानुन बनाउने कुरा हो। कानुन बनाइसकेपछि एउटा परियोजनाको सन्दर्भमा सरकारले गरेको एग्रिमेन्टको आधारमा परियोजनाको सन्दर्भमा लागू गर्ने कुरा भन्दा पनि, त्यो सम्झौता लागू गर्ने कुरा भन्दा पनि ऐनको रूपमा डेभलप गर्ने कुरा हो। ऐनको रूपमा डेभलप भइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ ऐनको रूपमा विकास भइसकेपछि त्यसले चाहिँ समग्र चाहिँ मुलुकको सिस्टमलाई आकर्षित गर्छ। उदाहरणको लागि भन्नुहोस्, तपाईँ आर्थिक परियोजना चाहिँ तपाईँको सरकारले सम्झौता गरेर कार्यान्वयन गर्छ, होइन? अब त्यो अथोरिटी नेपालको संविधानले सरकारलाई अब्सोल्युटली सरकारलाई दिएको छ अथवा कार्यपालिकालाई त्यो अथोरिटी दिएको छ। अब तपाईँ सदनमा हरेक सम्झौता सदनमा लगेर चाहिँ आर्थिक सम्झौता सदनमा लाने बित्तिकै चाहिँ अरू आर्थिक सम्झौताहरू पनि सबै सदनमा लाने कुरा आउँछ। विगत कालमा 20औंवटा 50औंवटा थुप्रै आर्थिक सम्झौताहरू गरेको छ, अरू सम्झौताहरू सदनमा किन नलाने, क्वेसन त्यो उठ्छ। सदनमा लगेर अनुमोदन गर्ने मोडेलबाट जाने बित्तिकै के हुन्छ त, कार्यपालिकाको हात बाँधिन्छ, होइन? कार्यपालिका संविधानले कार्यपालिकालाई आर्थिक अधिकार कार्यपालिकालाई दिएको छ, तर सदनले के गरिदिने भयो त भन्दा कार्यपालिकाको अधिकार खोसिदिने भयो चाहिँ एउटा गम्भीर एउटा च्यालेन्ज, समस्या सिस्टममै एउटा चाहिँ डिसास्टर ल्याउने खतरा एउटा त्यो देखिन्छ। दोस्रो कुरा के छ त भन्दाखेरि चाहिँ उन्मुक्तिको व्यवस्था गरिएको छ, होइन? अब एमसिए एकाउन्ट बनाएर चाहिँ एउटा मिलेनियम च्यालेन्ज एकाउन्ट बनाएर गठन गरेर विकास समिति अनुसार गठन गरेर एउटा संरचना गठन गरिएको छ र त्यो संरचनालाई सबै प्रकारको अब्सोल्युट अथोरिटीहरू केन्द्रित गरिएको छ। अर्को शब्दमा भन्ने हो भने सार्वभौम अधिकार केन्द्रित गरिएको छ। त्यसमा चाहिँ नेपालको संविधान अनुसार संसद अथवा चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई जुन क्षेत्राधिकार तोकिएको छ संविधान अनुसार चाहिँ र त्यो क्षेत्राधिकार नै एक प्रकारले चाहिँ विभाजन गरेर चाहिँ एमसिए एकाउन्टलाई दिनुपर्ने, प्रत्यायोजन गर्नुपर्ने प्रावधानहरू त्यो देखिन्छ। त्यसअनुसार राष्ट्रिय कानुन पनि निष्क्रिय हुने, राष्ट्रिय कानुन भन्नाले संविधान पनि निष्क्रिय हुने, होइन? नेपालका बाह्यका हदसम्म प्रचलित कानुनहरू सबै निष्क्रिय हुने। कानुन कुन लागू हुने त भन्दाखेरि चाहिँ अमेरिकी एमसिसी कम्पनीको कानुन लागू हुने, एमसिसी स्थापना गर्दाखेरिको कानुन पनि लागू हुने, त्यसपछि बनेका एमसिसी कर्पोरेसनका कानुनहरू सबै लागू हुने र भविष्यमा बन्ने चाहिँ तपाईँको कानुन पनि लागू हुने चाहिँ। अब अमेरिकाको सन्दर्भमा भविष्यसम्म बन्ने कानुन पनि सबै लागू हुने। नेपालको सन्दर्भमा के त भन्दाखेरि प्रचलित कानुन पनि निष्क्रिय हुनुपर्ने, राष्ट्रिय कानुन इभन संविधान समेत पनि आकर्षित हुने गरी त्यो शुद्ध निष्क्रिय हुनुपर्ने एउटा प्रावधान त्यो छ। र त्यस्तै गरिकन त्यो चाहिँ तपाईँको एमसिए एकाउन्ट चाहिँ अमेरिकी एमसिसी कम्पनीको कानुन अनुसार सञ्चालन हुने भनेपछि नेपालको भूमिमा चाहिँ परियोजना सञ्चालन गर्ने, अमेरिकी एमसिसी कम्पनीको कानुनको आधारमा सञ्चालन हुने खालको व्यवस्था देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको सार्वभौम अधिकार खण्डित भएको देखिन्छ। त्यहाँ चाहिँ तपाईँ सरकारले अनुगमन गर्न चाहे, निरीक्षण गर्न चाहे, एमसिसी कम्पनीको अथवा एमसिए एकाउन्टको सहमति र स्वीकृति बिना तपाईँ अनुगमन पनि गर्न सक्नुहुन्न, निरीक्षण पनि गर्न सक्नुहुन्न। पार्लियामेन्टले चाहिँ केही गर्न चाहे, निरीक्षण गर्न चाहे, अनुगमन गर्न चाहे, ठिक गरेको छ कि बेठिक गरेको छ, के गरेको छ, होइन, पूर्वाधार निर्माण सम्बन्धमा के गरेको छ, के अनुगमन गर्न चाह्यो भने तपाईँ एमसिए एकाउन्टको सहमति बिना, स्वीकृति बिना तपाईँ आफ्नै टेरिटोरीमा संसदले पनि अनुगमन गर्न पाएन, निरीक्षण गर्न पाएन। नेपाल परिसर, नेपाल के अरे पूर्व मेची पश्चिम महाकालीभित्र यो क्षेत्रभित्र घटेका घटनाहरू चाहिँ कुनै पनि गैर कानुनी घटनाहरूको सन्दर्भमा, मुद्दाहरूको सन्दर्भमा अदालतले हेर्ने अधिकार नेपाललाई छ।
नेपाललाई सार्वभौम अधिकार, न्यायालय सम्बन्धी अधिकार, के अरे न्यायिक सम्बन्धी अधिकार अदालतलाई दिएको छ। तर यो परिघटनाको सन्दर्भमा कुनै पनि मुद्दामा चाहिँ तपाईँको न्यायालयले इन्टरटेन गर्न पाउँदैन, मुद्दा हेर्न पाउँदैन, केही पनि गर्न पाउँदैन। न्यायालयको अधिकार पनि खण्डित भयो, व्यवस्थापिकाको अधिकार पनि खण्डित भयो, कार्यपालिकाको अधिकार पनि खण्डित भयो। अब तपाईँ कार्यपालिकाले तपाईँको चाहिँ यो उन्मुक्तिको व्यवस्था अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ अब कर्मचारी नियुक्ति गर्ने कुराहरू लिएर विभिन्न मुलुकका चाहिँ तपाईँको कर्मचारीहरू जुनसुकै मुलुकका पनि कर्मचारी ल्याउन सक्ने, प्राविधिक ल्याउन सक्ने, सल्लाहकार ल्याउन सक्ने, उसको नागरिकता पहिचान गर्न नपाउने नेपाल सरकारले, उसको भिसा चेक गर्न नपाउने, उसको चाहिँ तपाईँको चाहिँ पासपोर्ट चेक गर्न नपाउने, को मान्छे लिएर आयो को मान्छे लयो चेक गर्न नपाउने, सबै टोटल उन्मुक्तिको व्यवस्था हुनुपर्ने। एमसिसीको झन्डामा चाहिँ प्लेन आयो भने पनि अथवा गाडी आयो भने पनि त्यसलाई चेक गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने केही पनि व्यवस्था गर्न नपाउने, टोटल उन्मुक्तिको व्यवस्था हुने। भनेपछि कति मान्छे आए, कस्तो मान्छे आए, कस्तो मान्छे गए, के सामान लिएर आयो, के सामान लयो, नेपाल सरकारले केही पनि निरीक्षण र अनुगमन र चेक गर्न नपाउने भइसकेपछि के हुन्छ त भन्दा सार्वभौम अधिकार नै खण्डित हुन्छ, हैन? सार्वभौम अधिकार नै खण्डित हुन्छ। त्यस कारणले सार्वभौम अधिकारलाई खण्डित गरेर चाहिँ सम्झौता गर्ने अधिकार चाहिँ यो चाहिँ तपाईँको चाहिँ नेपाल सरकारलाई पनि त्यो अधिकार छैन, कसैलाई पनि त्यो अधिकार दिएको छैन। तर यो सम्झौतामा सार्वभौम अधिकार खण्डित भएको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो संविधान प्रतिकूल पनि छ, संविधान विपरीत पनि छ भन्ने कुरा हो। अब यही ढङ्गले एमसिए एकाउन्ट बनाएर छुट्टै बनाएर उसैलाई नै सार्वभौम अधिकार सम्पन्न बनाएर चाहिँ समानान्तर खालको संरचना सञ्चालन गर्न जाने बित्तिकै चाहिँ नेपाल सरकारको काम के, मन्त्रालयको काम के, विद्युत प्राधिकरणको काम के, सडक विभागको काम के, सरकारका सबै अङ्गहरू डिफङ हुने भए, सरकारका सबै अङ्गहरू प्यारालाइज हुने भए, प्रोजेक्टै पछि परियोजनै पछि अलग अलग संरचना बनाउँदै जान थालेपछि चाहिँ के हुने भयो त भने एउटा चाहिँ प्रोजेक्टलाई तपाईँ अलग संरचना बनाइदिने र अब्सोल्युट अथोरिटी दिइदिने बित्तिकै चाहिँ अर्को प्रोजेक्टले पनि त्यही खोज्छ, अर्को प्रोजेक्टले पनि त्यही खोज्छ। सबै प्रोजेक्टले समानान्तर प्रकारका संरचनाहरू बनाएर जाने, होइन, एमसिए एकाउन्ट जस्तै चाहिँ समानान्तर प्रकारका संरचना बनाउँदै जाने हो भनेदेखि त नेपाल सरकारको मन्त्रालयको पनि कुनै औचित्य रहँदैन, विभागहरू पनि कुनै औचित्य रहँदैन, कुनै पनि अर्थ रहँदैन। अहिले नै भन्नुहोस् न, सडक विभागले सडक बनाउने क्षमता त सडक विभागले छ नि सबै कुरा चाहिँ, तर सडक विभागलाई दिएको सार्वभौम अधिकार त खण्डित गरेर एमसिए एकाउन्टले सडक बनाउने कुरा भयो, होइन? विद्युत प्राधिकरणले चाहिँ तपाईँ विद्युत प्रसारण लाइन बनाउने सम्पूर्ण अब्सोल्युट अधिकार त नेपालको संविधानले विद्युत प्राधिकरणलाई दिएको छ नि, होइन? अब विद्युत प्राधिकरणको सार्वभौम अधिकार खण्डित भएर चाहिँ विद्युत प्राधिकरणलाई प्यारालाइज गराएर जाने कुरा भयो। अब एवं प्रकारले भोलि कुनै प्रोजेक्टहरू आउला, ती प्रोजेक्टहरूले पनि त्यही डिमान्ड गर्न थाल्यो, छुट्टै संरचना बनाएर अब्सोल्युट अथोरिटी दिनु पर्यो। किनभने एमसिसी कम्पनीलाई त्यो अथोरिटी दिन तयार हुने, अर्को कम्पनीलाई किन नदिने भन्ने क्वेसन त आउँछ त। यो त नजिर बस्छ, कानुन भनेको त नजिर बस्छ चाहिँ त्यो चाहिँ, होइन? सबैको सन्दर्भमा समान ढङ्गले लागू हुन्छ, कसैको सन्दर्भमा एउटा कानुन लागू हुने, अर्को सन्दर्भमा अर्को कानुन भन्ने त हुँदैन त। त्यो त सबैको सन्दर्भमा समान ढङ्गले लागू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि डेभलपमेन्ट सम्बन्धी अरू कार्यहरू सम्बन्धी सबै कामहरूको सन्दर्भमा राज्यको चाहिँ तपाईँको चाहिँ संरचना नै टोटल डिफङ भएर जान्छ, समानान्तर डिफङ रूपले खडा हुन्छ र अरू राज्यका रियल अङ्गहरू चाहिँ डिफङ भएर जान्छ। यो एउटा त्यो समस्या। अर्को कर उन्मुक्तिको व्यवस्था, भ्याट उन्मुक्तिको व्यवस्था अनि शुल्कहरू महसुलहरू उन्मुक्तिको व्यवस्था लगायतका सबै उन्मुक्तिको व्यवस्था पनि गरेको छ। अब एउटा प्रोजेक्टलाई तपाईँ उन्मुक्तिको व्यवस्था गरिदिने बित्तिकै चाहिँ कर फ्रीको, ट्याक्स फ्रीको व्यवस्था गरिदिने बित्तिकै अर्को प्रोजेक्ट पनि त्यही खोज्छ, अर्को प्रोजेक्ट पनि त्यही खोज्छ। सबैलाई ट्याक्स फ्री गरिदिने बित्तिकै राज्य कसरी चल्छ, राज्य कसरी सञ्चालन हुन्छ, कसरी राजस्व सङ्कलन हुन्छ, कसरी ट्याक्स उठ्छ, होइन? यसले त सिस्टममा एट्याक गर्न पुग्यो नि, ट्याक्स सिस्टममा एट्याक गर्न पुग्यो, राज्यको संरचनामा एट्याक गर्न पुग्यो, सरकारको अथोरिटी चाहिँ जो कार्य के अरे आर्थिक अथोरिटी जो कार्यपालिकालाई दिएको छ त्यहाँ एट्याक गर्न पुग्यो, चौतर्फी एट्याक गर्न पुग्यो, राज्यको संरचनालाई पनि भताभुङ पार्ने दिशामा जान सक्ने भएछ। यस्तो प्रकारको चाहिँ सम्झौता गरिएको छ। र अर्को कुरा चाहिँ तपाईँको अमेरिकाको एमसिसी कम्पनीको कानुन भनेर भनेको कर्पोरेसन सम्बन्धी कानुन हो। त्यो कानुनले के भन्छ त भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा तपाईँको चाहिँ अब उसको परिभाषा अनुसारको मानवाधिकार हुनुपर्ने, उसको परिभाषा अनुसारको डेमोक्रेटिक सिस्टम हुनुपर्ने भन्ने लगायतका चाहिँ, होइन, बहुराष्ट्रिय कम्पनीहरू सबैलाई नेपालमा लगानी गर्न खुला छुट दिनुपर्ने, सबै ओपन गर्नुपर्ने, अथवा एमसिसी प्रोजेक्ट लागू भएको ठाउँमा विदेशी बहुराष्ट्रिय कम्पनीहरूलाई टोटल ओपन गर्नुपर्ने भन्ने शर्त छ, होइन? त्यस्तै गरी अर्को शर्त के पनि छ त भन्दाखेरि चाहिँ एनजिओ, विदेशी एनजिओ आइएनजिओलाई टोटली खुला गर्नुपर्ने चाहिँ, कुनै पनि रोकटोक भएको हुन नहुने चाहिँ भन्ने प्रकारको प्रावधानहरू त्यो कम्पनी कानुनमा छ। र त्यसको साथै अमेरिकाको सुरक्षा इन्ट्रेस्टको विरुद्धमा जान नहुने अथवा त्यसको विपक्षमा जान नहुने सुरक्षा हित अनुकूल हुनुपर्ने हैन, अमेरिकी सुरक्षा हित अनुकूल हुनुपर्ने। अब सुरक्षाको पोइन्ट अफ भ्यूले हेर्ने हो भने त अहिले चाहिँ विश्वमा चाहिँ झन्डै 70वटा मुलुकभन्दा बेसी ठाउँमा, 108 भन्दा बेसी ठाउँमा अमेरिकन सैनिक क्याम्पहरू चाहिँ छ। विश्वभरि नै एक प्रकारको चाहिँ उसको सुरक्षा रणनीति अनुसारको एउटा मुभ चलिरहेको छ। अब उसको सुरक्षाको चाहिँ प्रणाली अनुसार जानुपर्ने भन्ने बित्तिकै चाहिँ के हुने भयो त भन्दाखेरि अर्को शब्दमा चाहिँ एक प्रकारले कोलोनाइजेसन हुने जाने भयो, अमेरिकाको कोलोनाइजेसन हुन जाने भयो, एमसिसी कम्पनी मार्फत चाहिँ कोलोनाइजेसन गर्ने प्रक्रियामा जाने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सम्झौता अब खतरनाक भएको हुनाले यो परिमार्जन गरेर संशोधन गरेर आर्थिक सम्झौताको रूपमा मात्रै आर्थिक सहायता सम्बन्धी विगत कालमा अरू मुलुकहरूसँग गरेको मोडेलमा लैजान सक्ने हो भने चाहिँ त्यो ठिक छ हैन। किन आर्थिक सहायता लिने दिने भन्ने कुरा त चलिरहेको कुरा हो, त्यसमा पनि हामी ओपन छौँ, त्यसमा कुनै विवादको विषय होइन हैन। थोरै थोरै आर्थिक मामला बारेमा थोरै घाटा पर्ला, थोरै मुनाफा होला, कमबेसी त होला चाहिँ आफ्ना इन्ट्रेस्टहरू मिलाउने क्रममा त चाहिँ हैन, त्यो कुरा त त्यो ठुलो कुरो होइन। तर आर्थिक सहायताको नाममा सार्वभौम अधिकार नै खण्डित गर्ने भनेर भनेको चाहिँ यो चाहिँ तपाईँ रणनीतिक उद्देश्यले मात्रै यो खण्डित हुन्छ, आर्थिक सहायताको उद्देश्यले मात्रै त्यो खण्डित हुँदैन, रणनीतिक उद्देश्यले खण्डित हुन्छ। त्यस कारणले गर्दाखेरि अमेरिकाले यो आइपिएसको पार्ट हो भनेर घोषणा गरेको चाहिँ छ। त्यत्तिकै त आइपिएसको पार्ट भनेर घोषणा गर्नुपर्ने जरुरी त थिएन, आइपिएस त पछाडि जन्मिया हो नि होइन, पछाडि जन्मिया हो चाहिँ 2017 सेप्टेम्बरमा चाहिँ सेप्टेम्बर 14मा चाहिँ एमसिसी कम्पनीको चाहिँ एग्रिमेन्ट भयो हैन, नोभेम्बरमा चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ आइपिएसको घोषणा गरेका छ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पछि जन्मिएको त पछि जन्मँदा जन्मँदै पनि चाहिँ उनीहरूले के गरे त भन्दाखेरि चाहिँ अगाडि गरेका एग्रिमेन्टहरूलाई चाहिँ तपाईँको सदनबाट अनुमोदन गराउने, कानुन बनाउने चाहिँ हैन, कानुन बनाउने कन्सेप्टबाट चाहिँ तपाईँ कसरी गयो त भन्दाखेरि चाहिँ पछिल्लो समयमा जब स्ट्राटेजिक रूपले लानुपर्छ भन्ने कन्सेप्टमा गइसकेपछि सदनबाट अनुमोदन गराउने प्रक्रियामा उनीहरूले जोड गरे र त्यस पछाडिबाट विभिन्न ढङ्गले चाहिँ तपाईँको पत्राचार गर्दै कुराकानी गर्दै चाहिँ यसलाई सदनमा अनुमोदन गराउनु पर्यो, सदनमा अनुमोदन गराउनु पर्यो भन्ने ढङ्गले लयो। सदनमा अनुमोदन गराउने क्रममा ओलीजीको सरकारको पालामा तात्कालीन कानुन मन्त्रालयबाट चाहिँ एउटा परामर्श खडा गरे। के भनेर परामर्श खडा गरे त भन्दाखेरि एउटा त चाहिँ नेपालको राष्ट्रिय कानुन टोटल प्यासिभ गर्नुपर्ने यो सम्झौतासँग बाध्यको हदसम्म प्यासिभ गराउनका लागि त सदनबाटै अनुमोदन गर्नु पर्यो, एउटा त्यो लजिक दिए। दोस्रो के लजिक दिए त भन्दा यो अन्तर्राष्ट्रिय कानुन हो भनेर लजिक दिए चाहिँ अन्तर्राष्ट्रिय कानुनको लजिकको आधारमा यो सदनमा लानुपर्छ भनेर भने चाहिँ अब अन्तर्राष्ट्रिय कानुनको आधारमा लजिक गर्दाखेरि त तपाईँ के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा 2000 के अरे 1900 चाहिँ 2000 चाहिँ के अरे 1900 यो उसमा 69मा चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गरेको छ, भियना अभिसन्धिमा जो एग्रिमेन्ट गरेको छ त्यो भियना अभिसन्धिको एग्रिमेन्टको प्रिन्सिपलबाट अनुसार व्याख्या गर्नु पर्यो, त्योसँग त मेल खाँदैन चाहिँ।
ठिक छ गुरुङ सर,
अमेरिकाको कर्पोरेसन सम्बन्धी कानुनको आधारमा गरेको एग्रिमेन्टलाई चाहिँ कर्पोरेसनसँग गरेको एग्रिमेन्ट चाहिँ करार एग्रिमेन्टलाई चाहिँ कसरी अन्तर्राष्ट्रिय कानुन भन्ने भन्ने देखिन्छ। त्यसैले यस्ता कन्ट्रोभर्सियल विषयहरू भएको हुनाले चाहिँ यी विषयहरू करेक्सन गरेर चाहिँ जानुपर्छ भन्ने कुरा हो।
ठिक छ गुरुङ सर, ठिक छ गुरुङ सर, हामी सबैले बुझेको कुरा एमसिसी अन्ततः राष्ट्रघाती रहेछ भन्ने कुरा माओवादीको निष्कर्ष पनि आइसक्यो आज तपाईँले बोलेका कुरालाई लिएर। यति हुँदा हुँदै पनि हिजो टेबल गर्न दिनुको कारण के?
अब यस्तो टेबलको प्रश्न के हो त भन्दाखेरि हामीले त होइन, यसमा यस्तो हो, यसमा यस्तो हो।
त्यसमा पनि अर्थमन्त्रीज्यूलाई अनुपस्थिति गरायो।
पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको यो सदनमा लानुपर्ने आवश्यकता थिएन भनेर हामीले त भन्यौँ, आफ्नो राय त दियौँ। तर त्यो कुरा सरकारले चाहिँ तपाईँको यो संशोधनको प्रक्रियामा लान सकेको भए अथवा यो सम्झौतालाई चाहिँ परिवर्तन गर्ने प्रक्रियामा लान सकेको भए एउटा राम्रो हुन्थ्यो। हाम्रो आग्रह त त्यो थियो, तर सरकार त्यो सकेन। सरकार के भन्ने भयो त भन्दाखेरि चाहिँ सार्वभौम अधिकार सम्पन्न संसद नै भएको हुनाले संसदबाट फाइनल होस्, होइन, संसदबाट फाइनल होस् भन्ने क्रममा सरकार चाहिँ जाने स्थिति देखा पर्यो चाहिँ। अब त्यस कारणले प्रिन्सिपली रूपले चाहिँ सदनमै लान पाउँदैन भन्ने कुरा त रहेन। तर हामीले के भन्यौँ भन्दा दुईटा कन्डिसनको कुरा गऱ्यौँ। एउटा चाहिँ सदन अवरुद्ध छ, त्यो अवरुद्ध भएको बेलामा अहिलेको प्रतिपक्षले अब्स्टेकल गरेपछि सदन अवरुद्ध हुन्छ, त्यस्तो अवस्थामा टेबल गरिनु हुँदैन चाहिँ, होइन। दोस्रो कुरा यस्तो जो एजेन्डा छ, यो एजेन्डा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार भनौँ भने त्यो अनुसार पनि मेल खाँदैन, होइन। आर्थिक चाहिँ शीर्षकमा गरेको एग्रिमेन्ट चाहिँ पार्लियामेन्टमा जाने सिस्टम त छैन चाहिँ, होइन। अन्तर्राष्ट्रिय कानुन अनुसार भनौँ भने त्यो पनि मेल खाँदैन चाहिँ। त्यो अलिक फरक खालको चाहिँ भएको हुनाले यस्तो प्रकारको एजेन्डाहरू टेबल गर्नका लागि चाहिँ दलहरू बिचमा मोटामोटी अन्डरस्ट्यान्डिङ गरेर मात्रै टेबल गर्नु उपयुक्त हुन्छ भनेर भनेका थियौँ। तर त्यो दुइटै क्राइटेरियाहरू पुरा भएन, त्यो दुइटै चाहिँ प्रस्तावहरू पुरा भएन। पुरा नहुँदै चाहिँ तपाईँको सदनमा आएको हुनाले हामीले आफ्नो विमति राख्यौँ, होइन।
आफ्नो विमति राख्यौँ, तर सदनमा सभामुखले रुलिङ गरिसकेपछि प्रोसिड्युरलाई त फलो गर्नु पर्यो। पार्लियामेन्ट्री सिस्टमलाई मानिसकेपछि, अहिलेको संविधानलाई मानिसकेपछि त सभामुखको रुलिङलाई फलो नगर्ने भन्ने कुरो त भएन। प्रोसिड्युरलाई चाहिँ फलो गर्ने, जुन डिसिजन भयो यो चाहिँ दुईवटा क्राइटेरिया पुरा नहुँदै जुन डिसिजन भयो त्यो डिसिजन चाहिँ बेठिक भयो है भनेर हामीले आफ्नो फरक मत राख्दै प्रोसिड्युरमा फलो गर्ने। अब प्रोसिड्युरमा जाँदाखेरि चाहिँ यसको चाहिँ के त भन्दाखेरि चाहिँ यो सम्झौता फेरि सदनमा टेबल गर्ने परिकल्पना नभएको बिचबाट आएको चाहिँ छ। त्यसले संशोधनको क्राइटेरिया पनि राखेको छैन, आरक्षणको क्राइटेरिया पनि शर्त पनि केही पनि राखेको छैन। आरक्षणको शर्त नराखेको अवस्था भएको हुनाले सोलो डोलो पास गर्ने या सोलो डोलो अस्वीकार गर्ने, यस्तो खालको चाहिँ कन्डिसनमा देखिन्छ अहिलेको यो सम्झौताको प्रकृति अनुसार चाहिँ। त्यस कारणले गर्दाखेरि हामी यो सम्झौता राष्ट्रिय हित प्रतिकूलको भएको हुनाले चाहिँ यो सम्झौता पारित गर्न सक्दैनौँ र यो सम्झौतालाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ र त्यही अनुसार सदनमा गइसकेपछि सदनले पनि यसलाई अस्वीकार गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छौँ। त्यही अनुसार चाहिँ अब छलफल चल्दै जान्छ, 12 गतिबाट छलफल चल्दै जान्छ।
होइन, सरकारमा बस्ने कि नबस्ने नैतिकता हुन्छ हुँदैन त्यो कुरो कि सोच्नुहोस्।
अब सरकारको कुराको बारेमा,
सडकमा विरोध गर्ने, सरकारले ल्याएको विधेयकको विरोध गर्ने अनि त्यही कुर्सी टाँसेर बस्ने।
सरकारको कुरा अब।